नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले यो जाडो मौसममा कोदोको ढेँडो बनाउने सजिलो तरिका लिएर आएको छु। यसरी बनाएको कोदोको ढेँडो चाहिँ सुगरको बिरामीलाई पनि अति नै राम्रो हुन्छ। मैले चाहिँ कुखुराको मासुको रस, रायोको साग, टिमुर हालेको अचारसँग राखेको छु। हजुरहरूले जे तरकारीसँग खाँदा पनि हुन्छ। मैले चाहिँ अब कोदोको पिठो लिएको छु आफ्नो आवश्यकता अनुसार। यो चाहिँ बजारबाट किन्न पाइन्छ, बजारबाट ल्याएको किनेर। अब मैले चाहिँ कराई बसाइसकेँ ग्यास बालेर। अब कराईमा चाहिँ म तातै पानी लाउँदैछु। तातो पानी लाउँदा चाहिँ चाँडै हुन्छ, त्यस कारणले गर्दा हजुरहरूले चिसो पानी राख्दा पनि हुन्छ, तर उम्लेपछि मात्रै पिठो राख्नुपर्छ। अब घिउ राख्दैछु एक चम्चा। घिउ राख्दा त्यति टाँसिँदैन पनि, मिठो पनि हुन्छ। एक चम्चा पिठो राख्दैछु। अब सुरुमा चाहिँ एक चम्चा पिठो राख्नुहोला, मजाले चलाउनुपर्छ। त्यसो गर्दा चाहिँ गिर्खा गिर्खी बस्दैन ढेँडो पकाउँदा। अब चाहिँ हामीले पिठो राख्नुपर्छ। यो तातो पानी हो, उम्लिसकेको छ। अब पिठो थोरै राख्दै चलाउँदै गर्नुपर्छ। एकैचोटि धेरै चाहिँ राख्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ, पानी धेर हुन्छ थोर हुन्छ थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले थोरै थोरै राख्दै नै चलाउनुपर्छ। मैले ग्यासलाई चाहिँ मिडियम बनाएको छु। अब हामीलाई अलिक पानी कम भएको जस्तो लाग्यो भने चाहिँ तातै पानी थप्नुहोला। मैले तातै पानी थर्मसमा राखेर थपेको छु। चिसो पानी चाहिँ नराख्नुहोला, पानी थप्दा पनि हुन्छ तर तातै पानी। यसरी चलाइरहनुपर्छ हामीले। अब चाहिँ म थोरै पिठो थप्दैछु, अलिक गिलो जस्तो भएको छ, पिठो थप्दैछु। अब मजाले फेरि चलाउनुपर्छ। अब पहिला पहिला चाहिँ पहाडतिर मात्रै गरिबहरूले खाने भनिन्थ्यो। अहिले चाहिँ अब सबैले नै यो कोदोको रोटी ढेँडो बनाएर खानुहुन्छ। यसरी मस्काउनुपर्छ, यसलाई चाहिँ मस्काउनु भनिन्छ। यसरी मस्काउँदाखेरि चाहिँ कोदोको ढेँडोलाई चाहिँ यसरी हामीले चाहिँ मजाले मस्काउनुपर्छ। अति नै लाभदायक हुन्छ स्वास्थ्यको लागि। टाइम पनि धेरै लाग्दैन, 10 मिनट जतिमै तयारी हुन्छ ढेँडो। मजाले यसरी मस्काउनुपर्छ हामीले। अहिले बजारमा बिस्कुटहरू पनि निस्किएको छ कोदोको। सबैले अहिले चाहिँ अब प्राय गरेर कोदोको पिठोको खोजेर खानुहुन्छ। बिस्कुट, चाउचाउहरू पनि निस्किएको छ। यसरी मस्काउनुपर्छ धेरै, अनि मात्रै गिर्खा गिर्खी बस्दैन। हामीले टाइम दिएरै मस्काउनुपर्छ। ल कस्तो राम्रो भइसकेको छ। अब डल्लाहरू परेको छ, बसेको पनि छैन। अब पहिला माहरूले चाहिँ आगो बालेर किटको कराईमा पकाउनुहुन्थ्यो। अब त्यतिखेर बच्चामा त मिठो लाग्दैन थियो, अहिले त असाध्यै मिठो लाग्छ मलाई। हामी चाहिँ जाडो महिनामा कहिलेकाहीँ पकाएर खान्छौँ। अब छोप्नुपर्छ, 2-3 मिनट मात्रै छोप्नुपर्छ, धेरै छोप्नु पर्दैन। यो पाकिसकेकै हुन्छ। ल हेर्नुहोस् त, एउटै डल्ला भइसकेको छ। एकदम सजिलो छ, त्यस्तो टाइम पनि लाग्दैन। ल पाकेर पनि तयारी भइसक्यो कोदोको ढेँडो। ल हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। यो हाम्रो नेपालीहरूको लागि चाहिँ असाध्यै नै मिठो हुन्छ यो। अब हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।